नेपालको बैंकिङ प्रणालीमा तरलता व्यवस्थापन सधैँजसो चुनौतीको विषय बन्दै आएको छ। तर अहिलेको तरलता समस्याको प्रकृति फरक छ। विगतका वर्षहरूमा प्राय बैंकहरूले तरलता अभावको सामना गर्ने गरेकोमा एक वर्ष यता भने बैंकहरूलाई अधिक तरलताले अत्याएको छ। कर्जाको माग नहुँदा निक्षेपको खर्बौं रकम अहिले बैंकमै थुप्रिएको छ। कर्जाको रूपमा विस्तार भई अर्थतन्त्रमा दिगो योगदान पुर्याउनु पर्ने पैसा बैंकमै थुप्रिरहँदा यसको व्यवस्थापन समग्र आर्थिक तथा वित्तीय प्रणालीकै लागि चुनौती बनेको छ।
ब्याङ्कमा तरलता रहँदाखेरि त पहिले त ब्याङ्कहरूलाई नै मार्का पर्यो, उनीहरूले डिपोजिटरलाई ब्याज दिने होइन, अरू अपरेटिङ कस्टहरू उठाउने, त्यो भएपछि उनीहरूलाई अप्ठ्यारो परेको छ। तपाईँले हेर्नुहोला यसपालि धेरै ब्याङ्क तथा वित्तीय संस्थानले लाभांश घटाएका छन्, दिन सकेका छैनन्। र अर्को निक्षेपकर्ताहरूलाई पनि मार पर्यो होइन। अब अहिले एक वर्षको निक्षेप चाहिँ 6 वर्ष 6% माथि दिने 20वटा ब्याङ्कमा एक दुईवटा मात्रै होला होइन, 5.5 पौने 6, 6मा आइसक्यो। र यसले अरू चाहिँ के पर्यो भने अब अर्थतन्त्रमा आवश्यकता छ, अहिले माग छैन।
हाल मुलुकको बाह्य क्षेत्र सहज भए पनि त्यसले आन्तरिक अर्थतन्त्रलाई गति दिन सकेको छैन। बजार माग घट्दा उद्योगी व्यवसायी लगानी गर्ने स्थितिमा छैनन्। ब्याजदर घट्न थाले पनि प्रतिफल नदेख्दा लगानीकर्ता लगानीका लागि पर्ख र हेरको स्थितिमा रहेका हुन्। यसले सृजित अधिक तरलता व्यवस्थापनका लागि राष्ट्र बैंकले बजारबाट पटक पटक पैसा उठाउनु परेको छ।
अधिक तरलता रहेको छ भनिरहेछौँ। त्यो अधिक तरलताको व्यवस्थापन राष्ट्र बैंकले आफ्नो किसिमले नियमित रूपमा गरिरहेको छ। यसका लागि विभिन्न मौद्रिक उपकरणहरूको प्रयोग भइ नै रहेको छ। अब यो उपलब्ध तरलतालाई हामीले विकास निर्माणमा प्रयोग गर्ने अवसरको रूपमा लिनुपर्छ। यसका लागि हामीले जुन अहिले विदेशी विनिमय सञ्चित पर्याप्त छ भनिरहेका छौँ, बैंकिङ प्रणालीमा अधिक तरलता छ भनिरहेका छौँ, बैंकको कर्जाको ब्याज दर चाहिँ तल आएको अवस्था छ। त यो अवस्थाको उपयोग गर्ने भनेको ठुला ठुला पूर्वाधारका कामहरूलाई अगाडि बढाउने, विकास निर्माणका कामहरूलाई अगाडि बढाउने, जस्तो हामीले कतिपय ठाउँहरूमा राजमार्गको निर्माणका कामहरू अगाडि बढाइरहेका छौँ, राजमार्गको पुनर्निर्माणका कामहरू भइरहेछ, यस्ता कामहरूलाई अगाडि बढाउन सक्छौँ।
अधिक तरलता व्यवस्थापनका लागि केन्द्रीय बैंकले अहिले मुख्यतः दुई उपकरण निक्षेप सङ्कलन बोल कबोल र स्थायी निक्षेप सुविधा परिचालन गर्दै आएको छ। चालु आर्थिक वर्षको पहिलो 4 महिनामै यी दुई उपकरण मार्फत 107 खर्ब 75 अर्ब तरलता प्रसोचन गरिएको छ, जुन नेपालका बैंक तथा वित्तीय संस्थाले हालसम्म प्रवाह गरेको कुल कर्जाको 200% र नेपालको कुल गार्हस्थ्य उत्पादनको 188% हो।
हामीसँग पैसा भएर पनि सदुपयोग गर्न नसक्नु भने त त्यो पैसाबाट जुन हामी रिटर्न जेनेरेट गर्न सक्छौँ त्यो जेनेरेट गर्नबाट चाहिँ हामी चाहिँ विमुख हुनु हो अथवा त्योबाट चाहिँ हामी वञ्चित हुनु हो भनौँ न। त्यो पैसा लगानी गर्न सके राम्रो ठाउँमा भने के हुन्थ्यो, त्यसले रोजगारी सृजना गर्न सक्थ्यो होला, अर्थतन्त्र चलायमान बनाउँथ्यो, अर्थतन्त्रको साइजै बढाउन सक्थ्यौँ। त्यो गर्न नसकेको कारणले अहिले विदेश जानुपर्नेमा पनि यसले सङ्ख्या बढाइ नै राख्ने भयो। साथसाथै हाम्रो अर्थतन्त्रमा जुन आम्दानी हुन सक्थ्यो त्यो आम्दानीबाट पनि हामी वञ्चित भइरहेका छौँ। यसको पैसा नहुनुभन्दा त यो राम्रो चिज हो, किनभने भोलि सदुपयोग गर्न सकियो। तर गोजीमा पैसा हुनु तर सदुपयोग गर्न नसक्नु हामी जस्तो गरिब देशको लागि चाहिँ अब दुर्भाग्यपूर्ण अवस्था।
यता चालु आर्थिक वर्षको पहिलो 4 महिनामा बैंक तथा वित्तीय संस्थाबाट निजी क्षेत्रमा प्रवाहित कर्जा 2.5%ले मात्र बढेको छ। बैंक तथा वित्तीय संस्थाले कुल निक्षेपको 90% सम्म कर्जा प्रवाह गर्न पाउँछन्। हाल बैंक तथा वित्तीय संस्थाको कर्जा निक्षेप अनुपात 78.80% छ, जसको अर्थ बैंकिङ प्रणालीमा अझै 7 खर्ब 44 अर्ब बराबर लगानी योग्य रकम छ।
कृषि उद्योग व्यापारहरूमा माग भयो भने ब्याङ्कहरूबाट जाने हो होइन। त्यो माग छैन भन्दा अन्य क्षेत्रहरू पनि सुस्त भयो होइन, कसैले पनि कर्जाको माग गरेन। त्यो भनेको मतलब कसैले पनि आफ्नो आर्थिक क्रियाकलापलाई विस्तार गर्न चाहेन। किन विस्तार गर्न चाहेन भन्दा उसले बजार देखेन होइन, मैले उत्पादन गरौँ बजार छैन भन्ने उसलाई डर भएर ऊ चुपो लागेर बसिरहेको अवस्था छ।
नेपाल सरकारले प्राइभेट सेक्टरलाई इन्करेज गरेर यो पैसाहरूको सदुपयोग गर्न सक्यौँ भने रोजगारी पनि बढी सृजना हुन्छ र आर्थिक गतिविधि पनि तीव्र रूपमा बढ्छ जस्तो लाग्छ। कस्ट ओभररन पनि कम होला, टाइम ओभररन पनि कम होला। त्यसैले म चाहिँ जहिले पनि के भन्छु भने निजी क्षेत्रलाई नै हामीले चाहिँ प्रयोग गर्न सक्यौँ भने रोजगारी सृजनामा पनि यसले सहयोग गर्छ, राजस्व वृद्धिमा पनि सहयोग गर्छ, आर्थिक गतिविधिमा पनि चाहिँ यसले चाहिँ सहयोग गर्छ।
दीर्घकालीन ब्याजदरमा स्थायित्व ल्याउन अल्पकालीन ब्याजदर अर्थात् अन्तर्बैङ्क दरलाई निश्चित सीमामा राख्न केन्द्रीय बैङ्कले ब्याजदर कोरिडोर लागू गरेको छ। यसको माथिल्लो सीमा बैङ्क दर र तल्लो सीमाको रूपमा निक्षेप सङ्कलन दर रहेको छ। तर अहिले अन्तर्बैङ्क दर निक्षेप सङ्कलन दरभन्दा तल भएकाले राष्ट्र बैङ्कले प्रणालीबाट पैसा खिच्दै आएको छ। तर यसरी उठाइएको पैसा छोटो समयमै बजारमा फर्किने भएकाले प्रभावकारी हुन सकेको छैन।
आजको जुन उपलब्ध सहजता छ ब्याङ्किङ प्रणालीमा, तरलता पनि भएको, ब्याज दर पनि तल आएको अवस्था, त यो तल ब्याज दर रहेको, कर्जाको ब्याज दर नै औसतमा 9% आइसकेको यो अवस्थाको उपयोग निजी क्षेत्रले पनि यदि उहाँहरूसँग कुनै योजना छन्, दीर्घकालीन लगानीका योजनाहरू छन् भने त्यस्ता योजनाहरूमा स्थिर ब्याज दरको अवधारणामा गएर अगाडि बढाउन सक्नुहुन्छ। यो एउटा राम्रो अवसर हो। यो अवसरको उपयोग निजी क्षेत्रले पनि गर्नुपर्ने हुन्छ। अब यो बाहेक हामीले अहिले तत्काललाई कुनै परियोजना स्पेसिफिक, प्रोजेक्ट स्पेसिफिक भएर पनि सरकारले ग्यारेन्टी गरेर बन्ड इस्यु गराउन सकिन्छ। ठुला ठुला हाइड्रो पावरका परियोजनाहरूका कुरा आइरहेका छन्, अथवा अरू कतिपय ठाउँहरूमा हामीले व्यवस्थित बसोबासका लागि सहरहरू बनाउने, आधुनिक सहरहरू बनाउने कुराहरू गरिरहेका छौँ भने यस्ता विकासका कामहरूलाई पनि यो बेलामा हामीले अगाडि बढाउनु पर्ने हो।
चालु आर्थिक वर्षमा सरकारले 6% आर्थिक वृद्धिको लक्ष्य लिएको छ। यसलाई सहयोग पुग्ने गरी केन्द्रीय बैङ्कले निजी क्षेत्रमा 12.5% कर्जा विस्तारको लक्ष्य राखेको छ। तर अहिलेकै अवस्था हेर्दा आर्थिक वृद्धि र कर्जा विस्तारको लक्ष्य पूरा हुने देखिएको छैन।